एका बिहानै नेपाली सेना कालापानी क्षेत्रको लागि निस्कियो। कालापानी पुगेर सेनाले यस्तो अभ्यास गर्दै कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट भारतीय सेना यसरी पछि हट्यो। नेपाली सेनाले घाँटीबगर इलाकामा यति ठूलो बाटो निर्माण गरी स्थानीयलाई यसरी बुझायो।
दर्शक नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ।
दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नेपाली सेना कालापानी गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, जे थियो ब्यारेकमै ठिक थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले ब्यासको घाँटीबगर इलाकामा कडा चट्टान सहितको भिरलाई फोडेर गोरेटो ट्र्याक खुलाएको छ। गएको जेठ 9 गतेदेखि काम सुरु गरेको सेनाले 550 मिटर बाटोको ट्र्याक खुलाएर स्थानीय बासिन्दालाई बुझाइसकेको छ। भारतले सडक निर्माणको क्रममा घाँटीबगर क्षेत्रमा बाटो अवरुद्ध हुँदा ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 छाङरुङ र तिङकारका बासिन्दालाई आवत जावत गर्न समस्या भएपछि सेनाले बाटो खोल्ने जिम्मेवारी पाएको हो। नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीयले हैकम जमाउन थालेपछि नेपाली बाटो हुँदै नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रसम्म पुग्ने बाटो निर्माण गरेको हो। 550 मिटर लम्बाइ र 2 मिटर चौडाइसहितको बाटो निर्माण गरेर स्थानीयलाई बुझाएको थियो। भारतीय सडक निर्माणको क्रममा घाँटीबगर क्षेत्रमा बाटो अवरोध हुँदा ब्यास गाउँपालिका वार्ड नम्बर 1 छाङरुङ तिङकारका बासिन्दालाई आवत जावत गर्न समस्या भएपछि सेनाले बाटो खोल्ने जिम्मेवारी पाएको हो। छोटो समय लगाएर सेनाले अप्ठ्यारो ठाउँमा बाटोको ट्र्याक खुलाएको हो। मौसम खराब भएका र कडा चट्टान भए पनि नेपाली सेनाले आफ्नो जीवज्यान लगाएर बाटो समयमै खुलाउन सफल भएको नेपाली सेनाका प्रवक्ताले बताएका छन्। भिर फुटाएर ट्र्याक खुलाइएको छ, उनले भने। सफाई गर्ने काम 1-2 दिनभित्र सकिन्छ। यो बाटो खुलेसँगै ब्यासका बासिन्दालाई जोखिमपूर्ण मानिएको क्षेत्रबाट बाटो सहज हुने पनि बताएका हुन्। ब्यास, छाङरुङ र तिङकारका बासिन्दा कार्तिक महिना सदरमुकाम खलङ्गा कुञ्चा झर्ने गर्दछन्। ब्यासको छाङरुङमा 117 र तिङकारमा 87 घरधुरी रहेको क्षेत्रमा नेपाली सेनाले सुरक्षा पनि गर्ने भएको छ। नेपाल सरकारको निर्णयअनुसार नेपालले कालापानी लिपुलेख लिम्पियाधुरा र तिङकार गन्जी नाभी लगायतका क्षेत्रमा नेपाली सेनाको गस्ती बढाउने सुरु गरेको छ। नेपाली सेनाले गस्ती बढाएसँगै नेपालको कालापानी क्षेत्रमा रहेका स्थानीय बासिन्दा भने खुसी भएका छन्। नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नै ब्यारेक राखेर अगाडि बढाउनु पर्ने माग स्थानीय जनप्रतिनिधिको छ भने नेपाली सेनालाई बाटोघाटो निर्माणमा मात्र नभई त्यस ठाउँको सुरक्षाका लागि पनि तैनात गर्नुपर्ने स्थानीय बासिन्दाले बताउन थालेका छन्। चट्टानी भूगोलले केही ढिलाइ भए पनि स्थानीयका लागि सहज रूपमा आवाजावत गर्न मिल्ने गरी बाटो निर्माण भएको ब्यास 2का बासिन्दा हर्कसिंह कार्कीले बताएका छन्। घाँटीबगरमा सेनाले बनाएको बाटोको ट्र्याक राम्रो खुलेको छ। त्यो बाहेक अन्य 4-5 ठाउँमा पूर्ण बाटो अवरोध भएकाले हामी हिँड्न पाएका छैनौँ। त्यसमा पनि सेनाले आँखा पुर्याउनु पर्ने देखेका छौँ, उनले भनेका छन्। नेपाली सेनाको कालापानी क्षेत्रमा गस्ती भएसँगै भारतीय सेनाले भने केही कदम पछि हट्ने आकलन गरिएको छ। भारतीय सेनाले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा आफ्नै हैकम जमाएर बसेको बेला नेपाली सेना कालापानी क्षेत्र पुगिसकेपछि स्थानीय बासिन्दाले नेपाली सेनाको जय जयकार गरिरहेका छन्। घाँटी बगरमा सेनाको क्याम्पको तल ठूलो पहिरो गएको छ। त्यो क्षेत्रमा पनि आवत जावत गर्न निकै सास्ती भएको ब्यासको तिङकार पुगेर खलङ्गा फर्किनु भएका कार्कीले बताएका छन्। तलतिरको बाटो नखुलाएसम्म अहिले नै ब्यासे कुन्ची झर्न नसक्ने अवस्था रहेको र तबाकुमा ब्यास गाउँपालिकाको बजेट मार्फत बाटो खुलाउने काम भए पनि कडा चट्टानी भाग भएका कारण खुल्ने सम्भावना नरहेको बताइएको छ। यस क्षेत्रमा अहिले पनि तारको माध्यमबाट बाटो क्रस गर्नुपर्ने उनले बताएका छन्। यस्तै तम्बाकु नजिकको नयाँ निर्माण गरिएको बाटो पनि सबै भत्किएको छ भने सेनाले त्यस बाटोलाई पनि पूर्णता दिने बताइएको छ। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुराको क्षेत्रमा आकाशबाटै रेकी सुरु गरेपछि छिमेकी राष्ट्र भारतमा भने छुट्टै खालको तरङ्ग मचिएको छ। नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेर आकाशबाटै गस्ती सुरु गरेपछि भारतीय फौज पनि केही पछि हटेको स्थानीय बासिन्दाले बताएका छन्। भारतीय सेनाको दादागिरी दिन प्रतिदिन बढ्दै गएपछि स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारले नेपाली सेनाको माग गरेको थियो। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा राख्न सके भारतीय सेनाको दादागिरी अन्त्य हुने पनि बताइएको छ। आफ्नै बाटो भएर आफ्नै क्षेत्र जान नपाउने गरी भारतीय सेनाले दबदबा बनाएर राखेको छ। अत्याधुनिक हात हतियारसहित नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा हैकम जमाएर बसेको भारतलाई केही दस्क्याउन नेपाली सेना पुगेको छ। नेपाली सेना दस्क्याउन मात्र नभएर अब आफ्नो भूभाग फिर्ता ल्याउनै कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुगेको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय बासिन्दाहरूका अनुसार नेपालको सम्पूर्ण गुमेको भूभागमा आफ्नै हक अधिकार भएर बस्न पाउने दिन आउने बताएका छन्। उनीहरूले भन्छन्, न हामी भारतको भनेर बाँच्न पाएका छौँ, न हामी नेपालको भनेर। हामीलाई यस्तो दुई ढुङ्गा बीचको तरुल बनाइएको छ, न यताको न उताको। नेपाल सरकारले छिटोभन्दा छिटो ध्यान दियोस्। भारतीय सेनाको हेपाहा प्रवृत्ति हामीलाई सही छैन। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो र हामीले फिर्ता पाउनुपर्छ, स्थानीय बासिन्दाले भनेका छन्। त्यस्तै नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र पुग्ने बाटो नेपाली सेनाले निर्माण गरेपछि त्यहाँका स्थानीय बासिन्दा खुसी भएका छन्। तम्बाको नजिकै नयाँ निर्माण गरिएको बाटो भत्किए पनि कल्जुगाडमा झोलुङ्गे पुल र बगाएको छ र कल्जुगाडभन्दा तल माथिबाट भत्किएको छ। सबै बाटो सबै ठाउँमा बाटो निर्माण गर्न सके सहज रूपमा त्यससम्मको बाटो खोल्ने, तम्बाको भन्दा तलतिर बाटो नहुँदा त्यसबाट फर्किने भेडा व्यवसायी अहिले बुदिमै रोकिएको पनि बताइएको छ। घोरेटो बाटो खुलाएको सेनाले लगत्तै सडक निर्माणको काम पनि थालनी गर्ने तयारी भइरहेको नेपाली सेनाका प्रवक्ताले बताएका छन्। सेनाले दुई ठाउँमा क्याम्प राखेर सडक निर्माणको काम थालनी गर्ने र भारतीय सेनालाई पछि हटाउने समेत काम गर्ने बताएका हुन्। यो सडक खण्ड निर्माणको जिम्मा पाएको सेनाले विस्तृत प्रतिवेदन DPR को काम समेत सकेको छ। नेपालको कालापानी क्षेत्रमा पुगेको नेपाली सेनाले बाटोघाटो निर्माणमा मात्र नभई सीमा सुरक्षाको पनि काम गर्ने बताइएको छ। भारतीय सेनाले अत्याधुनिक मिसाइलयुक्त हात हतियार बोकेर नेपाली क्षेत्रभित्र प्रवेश गर्दा नेपाली सेना टुलु टुलु हेरेर बसिरहेको भन्दै कतिपयले आफ्नो प्रतिक्रिया दिइराखेका छन्। सैनिक मुख्यालयका अनुसार मोटर बाटोको DPR तयार पार्ने र त्यस ठाउँमा सुरक्षाको प्रत्याभूति दिलाउनका लागि नेपाली सेनालाई उक्त ठाउँमा पठाइएको पनि त्यहाँका स्थानीय प्रशासन केही सञ्चार माध्यमहरूले बताएका छन्। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई समेट्दै भारतले नयाँ नक्सा जारी गर्यो र नेपालले पनि लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेपछि विवाद छुडिएको थियो। यस विवादलाई अन्त्य गर्न नेपाल सरकारले पनि छिटोभन्दा छिटो पहल थाल्नुपर्ने र विवाद सुल्झाएर नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने माग उठिरहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।